हेलो हेलो नमस्ते यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ उमा बिके अफिसियल युट्युब च्यानलमा। कहाँदेखि हेर्दै हुनुहुन्छ? मलाई आशा छ हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ। आज म हजुरहरूलाई के देखाउँदैछु भने हजुरहरू दाङवासी हुनुहुन्छ भने पक्कै पनि थाहा छ यो के हो यो के हो भनेर। तर भिडियो दाङको मान्छेले मात्रै हेर्नुहुन्न नि त, अनि कतिपय दाङकै मान्छेलाई पनि फेरि थाहा नहुन सक्छ, हामी त गाउँको हो नि त, त्यही भएर सबै थाहा छ। म आज देखाउँदैछु। यसको नाम चाहिँ काप्रा है। यो ठुलो भएपछि यस्तो घाँस बन्छ है, अनि यसलाई हामीले बाख्राहरूलाई भैँसीहरूलाई काटेर खुवाउँछौँ नि त। अनि अहिले चाहिँ यो छिप्पेको छिप्पेको पातबाट यो निकालेको हो। अनि यसको नाम चाहिँ हजुरहरूलाई थाहा छ कि थाहा छैन खै, यसलाई चाहिँ चैते बाँको भन्छन्। यो चाहिँ चैतमा चाहिँ यस्तो हुन्छ, अनि बर्खातिर फेरि अर्कै बर्खे बाँको यसैको गानामा अर्कै चुफाहरू पलाउँछ, अनि त्यो पनि काटेर अम्चुरहरू हालेर पकायो भने मिठो हुन्छ, चिलाउँदैन अम्चुरहरू हाल्यो भने। अनि यो पनि चिरमिलो भन्ने पाइन्छ बारीमा खोजेर यसलाई मिक्स गरेर हाल्यो भने एकदमै मिठो हुन्छ। अनि दिदीले कार्यक्रमबाट उता दाङबाट आउँदा आउँदै बाटामा कार्यक्रम गर्दै गर्दै आउनु भएको भएर यिनी चाहिँ अलि ओइलाइसकेका छन्, नत्र यो अलि कलिलो मतलब देख्दाखेरि राम्रो हुन्छ। अनि यो बाँको चिरमिलो हालेर सँगै आलु पनि सँगै उसाएर अनि यसलाई मिचेर यसको छोक्रा फालेर यसको रसलाई मात्रै झान्यो भने एकदमै मिठो हुन्छ। हामीले त्यसै गरेर खान्थ्यौँ उता हुँदाखेरि। यहाँ चाहिँ चिरमिलो छैन, अब अमिलो हालेर भए पनि पकाउनु त होला। अनि यो काप्रो मैले चाहिँ यता यो छिप्पे छिप्पेको पातहरू यसरी छानेको छु। यो चाहिँ छिप्पेको पातबाट आउँदा आउँदै अब दिदी आउँदा आउँदै यस्तो अबेर भएर हेर्नु न, यो पनि ओइलाए जस्ता भएका छन्। यिनी पनि छिपेर मैले यसरी निकालेको छु। अब यसको अचार म आज बनाउँछु, यो फेरि बनाउने छौँ। अनि यसको पातहरू म यसरी फालेको छु क्या, त्यो भएर छिप्पिया जस्तो भएर। तपाईँहरू को कोले काप्राको अचार खानुभएको छ, हाम्रो दाङमा हुनुहुन्छ भने त पक्कै पनि खानुभएको छ। दाङ घर भएको भए अन्त पनि खानुहुन्छ खान त, तर दाङतिर एकदमै यो अब यो चैत वैशाख फागुनतिर त एकदमै खानुहुन्छ यो बाँको पनि। अनि हामी त हाम्रो गाउँ गहतेरा हो नि त, गहतेराबाट माथि घोरानिटी भन्ने हाम्रो अर्को गाउँ छ। अनि त्यसै गरी बनरीको भित्तातिर के यस्तो खेतको माथि कुलाहरू जस्तो हुन्छ नि, त्यसमा गयो भने एकदमै पाइन्छ यो बाँको। अहिलेको कतिपय मान्छेहरूले त थाहा पनि छैन होला बाँको भनेको के हो भनेर, खानु पनि हुँदैन त्यति। हामीले चाहिँ एकदमै खान्थ्यौँ कि यो। अनि अब यो होली आउँछ नि त, अनि होलीमा यसको गानालाई कुटेर अनि माटोमा मिसाएर पनि पहिला त्यस्तो अब तन्नेरी दाईहरूले अलग अलग गर्ने के, अनि यसको गानो माटोमा मिसाएर अनि त्यसरी दल दिने साथीलाई, अनि चिलाउँछ नि त, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। यो चाहिँ विशेष गरेर यी दुइटै चिज यही नै महिनातिर खाने चिज हुन्। अब यसको अचार कसरी बनाउँछन् म हजुरहरूलाई देखाउँछु है त। हाम्रो चाहिँ दाङमा बुवाले अनि खेती गर्नुहुन्छ नि त, तरकारीहरू सबै लगाउनुहुन्छ कि आफ्नो घरमा पुग्ने जति। अनि हामीलाई पनि आलु पठाइदिनु भएको, अस्ति नै पठाइदिनु भयो यो। हामी त खासै घर पनि हुँदैनौँ नि त, रुममा सधैँभरि खाना पाक्दैन, त्यही भएर एकदमै अझै पनि धेरै छ यी, एकदमै अर्ग्यानिक अर्ग्यानिक चिजहरू छन् हाम्रो घरमा। यो बेसार पनि घरबाट पठाइदिनु भएको आमाले। यहाँ काँचो बेसार अदुवा छ भने यो आलु भयो, अनि यो भित्र अम्चुर छ। बस्ने काठमाडौँ भए पनि गाउँघरतिरको सबै चिज छ क्या हाम्रो रुममा। अब म चाहिँ यो आलुहरू राखेर काप्रा उसाउँछु है।
काप्रालाई चाहिँ यसरी धुने, सबै यो भित्रको यस्तो पातहरू पलाएको पात छिप्पेकोलाई चाहिँ फालेँ मैले। अलिअलि त छन् सबै, अब सम्भव पनि हुँदैन नि, अलिअलि कौला कौला पात खाए पनि केही हुन्न, खानेकुरा नै हो यो। यसरी काप्रालाई पखाउने अनि ठिक यस्तै गरेर फेरि उसलाई पनि पखाल्ने, आलुलाई पनि। अनि त्यहाँबाट आलुलाई मुनिबाट र माथिबाट राखेर उसाउने। म आज तपाईँहरूलाई सबैलाई काप्राको अचार बनाउने आइडिया सिकाइदिन्छु है त। यसमा चाहिँ चुक राख्नु पर्दैन, किनकि काप्रा आफै अमिलो चिज हो नि त, त्यही भएर आज चाहिँ रुममा टिका दिदी हुनुहुन्न, म अनि त्यसपछि मेरो बहिनी मात्रै छौँ, त्यही भएर आज हामीले अलिक थोरै भनौँ के भनौँ, अब छिप्प्या छिप्प्या जति सबै बनाउनुपर्छ। थोरै त के भन्नु यत्रोलाई, छिप्प्या मात्र अनि बिग्रिन्छ नि त त्यत्तिकै। हेर्नु न यस्तो पात आइसक्यो नि त। अब म यो पात फालेर यसरी बनाउँछु है त। यिनी आलु चाहिँ हामीलाई घरैबाट हाम्रो आमा बुवाले पठाइदिनु भयो, धेरै छन्। हामी चाहिँ मैले देखाइहालेँ तपाईँहरूलाई, घर बसाइ सहरमा भए पनि गाउँमा पाइने प्रायः चिजहरू छन्। अम्चुर छ, काँचो बेसार छ, अदुवा छ, अनि त्यसपछि हाम्रो आमाले एकदमै हामीलाई ख्याल गरेर यस्तो यस्तो चिजहरू पठाइदिनुहुन्छ। मलाई एकदमै चिसो लाग्ने भए भएर बेसारको अहिले यस्तो उसमा पनि काँचो बेसारहरू पठाइदिनु भएको छ, बेला बेलामा म खान्छु पनि। अनि यो काप्रो पनि दाङबाटै पठाइदिनु भएको हो। अब टिका दिदी आज हुनुहुन्न, अनि दिदी आएपछि अर्को फेरि बनाउने। आज चाहिँ म आलु र काप्रा अब उठाउँछु। हजुरहरू दङ्गाली हुनुहुन्छ भने पक्कै पनि खानु भएको छ, काप्राको अचार एकदमै मिठो हुन्छ। उखुवाबाट फेरि आलुको उखुवाबाट फेरि यस्तै काप्रा राख्ने। अनि एकदम यसमा चाहिँ धेरै पानी हाल्यो भने फेरि पानी खेर गयो भने काप्राको चुकिलो जान्छ नि त। चुकिलो भनेको अमिलो है हाम्रोतिर। अनि त्यो अमिलो त्यत्तिकै जाने भए भएर यसमा चाहिँ थोरै सीमित पानी हाल्ने। अनि त्यहाँबाट अलिकति खेर गए पनि अलिकति आफै पनि पानी आउँछ, एकदमै थोरै राख्नु होला भन्ने के।
किनकि काप्राबाट पनि पानी आउँछ नि त, अलरेडी अलिअलि पानी आउँछ।
अनि त्यसपछि खानु होला। हाम्रोतिर त अहिले त प्रायै मान्छेहरूले खाने, पाहुना आयो भने पनि मासुभन्दा पनि यही अझ अन्तको मान्छेहरू आउनुभयो भने मिठो हुन्छ नि त।
काप्राको अचार र बाको।
बाँकोको तरकारी मैले अघि भित्र देखाएको थिएँ नि, हो त्यो बाँको। अब म यो बसाउँछु है ढक्कन लगाएर, अनि अहिले पछि फेरि मोल्छु, हेर्दै गर्नु होला भन्न चाहन्छु। मैले चाहिँ टेकाएँ बसाएँ। अब यतातिर भात बसाउने भन्नुहुन्छ, हाम्रो दाङतिर भात टेकाउने भन्छन् नि। त्यस्तै अहिले चाहिँ मैले टेकाइसकेँ यहाँ काप्रो र आलु। एकछिनमा अब म हजुरहरूलाई छिटो छिटो अचार बनाएर देखाउँछु। अचारमा एकदमै नभई नहुने चिज भनेको भाँगो है। फेरि यो भाँगो पनि हामीले चाहिँ हाम्रो धनमाया दिदीको फुपूको नातिले ल्याइदिनु भयो। अनि अहिले चाहिँ म बनाउँदैछु अब भाँगो हालेर पिस्ने, पहिला भुट्ने त्यसपछि पिस्ने। अब यसको अचार कति छ अब त्यही अनुसार भाँगो राख्ने अनि पिस्ने। यहाँ चाहिँ खासै पाइँदैन कि भाँगो, हामी चाहिँ दाङमा चाहिँ भाँगो नहुने सायद कसैको घर हुँदैन। टमाटरको अचारमा पनि यही हालेर खानुहुन्छ नि त। अनि आजकल चाहिँ एकदमै हामीले पनि खाइरहेछौँ भनौँ। अझै हाल्ने
काप्नु धेरै थियो नि त
ठिक्क हाल, यति भए त हुँदैन त होला। हामी भाँगो भुट्छौँ यसमा, ठिक्क भुटेछ कि त एकैचोटि। म चाहिँ जाँदैछु धनियाँ ल्याउन, अचारमा हाल्ने धनियाँ ल्याउनु पर्छ कि। अनि धनियाँ र कागती लिएर आउँछु म, पसलतिर लागेँ। नुहाउने भनेर टाउकोमा तेल पनि लगाएको छु। मैले चाहिँ किनिसकेँ धनियाँ कागती किनेँ मैले। यो कागती चाहिँ भोलि बाँकोमा राख्ने, अनि धनियाँ चाहिँ अहिले अचारमा हाल्ने। हेर्नु त यी धनियाँ लिएर आइसकेँ। हेर्नु न, अब गाउँको जस्तो लोकल त कहाँ हुन्थ्यो र। अब यस्तो साग जस्तो छ देख्दाखेरि पनि त्यति टेस्ट त हुँदैन, त्यही पनि हाल्ने र नहाल्नेमा त फरक हुन्छ नि त। त्यसरी मैले यता भाँगो रेडी छ, अब म पिस्छु। यो चाहिँ हिजोतिर पिसेको जिराको चिसो हो, घिन नमान्नु होला है। भाँगो पिस्छु म चाहिँ, अब भाँगो पिस्छु है त सिलौटामा। अनि हजुरहरूले कहाँ कहाँ कतादेखि मलाई हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट, यहाँ सबैजनालाई धेरै धेरै स्वागत छ। म चाहिँ टाउको नुहाउने भनेर तेल लगाएर अनि गरिरहेको छु अहिले टाउको नुहाउने भनेर। तेल लगाएर टाउको नुहायो भने फेरि अलिक राम्रो हुन्छ अरे कपाल। त्यसै गरी काठमाडौँमा चाहिँ फागुन लागिसक्दा पनि एकदमै चिसो छ, सायद हजुरहरूकोतिर पनि होला नै। त्यही भएर म चाहिँ ज्याकेट नलाएर बस्नै सक्दैन। बिहे भएको वर्ष दिन छैन तिमीलाई जान दिनै मन
अनि मौसम चेन्ज हुँदैछ, हजुरहरू सबैजनाले आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु मैले। धनको भारी बोकेर पन्छी यति भन जीवन। भाँगोको चाहिँ बास्नै मिठो कि, को कोलाई मनपर्छ तपाईँहरूलाई भाँगो? यहाँ चाहिँ खालि तिल हालेर बनाउँछ कि काठमाडौँतिर अचार। मलाई चाहिँ खाइरह भएर होला यही भाँगो मनपर्छ। तिल पनि मन त पर्छ तर भाँगो जति मन पर्दैन, नराति भन्नुपर्दा। भाँगो चाहिँ मसिनो हुँदैछ, पिस्दैछु म। भाँगो पिसेर चट्ट राखेर हजुरहरूलाई आज म काप्राको र आलुको अचारको के भन्छन् त्यो रेसिपी हो कि के देखाउँछु। हुन त सबैको अब काप्रा भानी थोक नै भएपछि अब सबैको स्टाइल त्यही हो, तर पनि मेरो बङ्गालीवासी दाजुभाइहरूलाई काप्राको अनि त्यसै गरी बाँकोको देखाउन सक्यो भने पक्कै पनि झल्को मेटिन्छ गाउँघरको भनेर हो, अन्यथा नसोच्नु होला भन्न चाहन्छु। काप्रा चाहिँ पाकिसक्यो अहिले यसरी,
पानी ठिक्क भएको।
अलिकति अझ धेरै पनि भयो क्या।
होइन, छोड्ने होला, पानी चाहिँ होला।
यसरी पाक्यो भने अहिले मिच्न सजिलो हुन्छ नि त। यहाँ खोर्सानी पनि रेडी छ है। कुकरमा अब आलु र काप्रा खनाएर सेलाएर पोख्छौँ है हामी। यहाँ भाँगोमा बनाउँदैछु।
त्यसपछि भेटौँला।
मुख पनि देखाइस् है। भनी मलाई गरिबकी छोरी, गरिबको छोरी, गयो मेरो यो सोझो दिल तोडी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन निष्ठुरी, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन निष्ठुरी, तिम्रो नासो फिर्ता लिन आऊ। आलु चाहिँ लास्टै पाकेछ, त्यही भएर यस्तो गिलो गिलो भए ठिकै छ, आखिर मिच्ने हो नि। त्यही भएर मलाई चाहिँ मन पर्यो आजको हाम्रो भात भान्सा। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला भन्न चाहन्छु म। यस्तो गरिसकेपछि यो चाहिँ फेरि निचार्ने, नत्र भने यसको पानीले पुरै आलु पनि त्यो गरिदिन्छ नि त। त्यही भएर यसलाई यसरी निचार्ने, यस्तो पानी आउँछ है। अनि बल्ल यता राख्ने। यिनी छिप्प्या छिप्प्यालाई मैले आज गराएको छु, कमला अलि भित्र पनि छन्, पहिला छिप्प्यालाई खाएपछि ऊ हुन्छ भनेर। कस्तो त्यति धेरै पात फाले पनि अझै पात देखायो कि बिन्दा नि। अनि मेरो युट्युब च्यानलमा आदरणीय दाई सागर बिसी दाई र मैले गाएको गरी मैले के गर्छ गर्छ भन्ने भाकामा नयाँ दोहोरी आएको छ, यहाँहरू सबैले हेरिदिनु होला भन्न चाहन्छु। हामी त अब हजुरहरूकै मायाले माया पाइन्छ भनेर लाइभ दोहोरी गर्छौँ नि त, अनि त्यसैले सबैजनालाई हेर्न पनि अनुरोध गर्न चाहन्छु। अनि कस्तो लाग्छ मेरो गीतहरू, हाम्रो भ्लगहरू कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। जिन्दगीमा यही क्षेत्रमा लागिरहेपछि चटक्कै माया मार्न पनि सकिन्न, अनि केही नगरी बस्दाखेरि पनि कता हराउनु भयो आजकल भनेर मेसेजहरू फोनहरूमा सोध्नुहुन्छ। अनि अब लाइभ दोहोरी मार्फत आउने कोसिस गर्दाखेरि हजुरहरूले साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु मैले। अरू त के भन्नु र, कता कता हुनुहुन्छ सबैजनाले आफ्नो ख्याल गर्नुहोला। त्यसले चाहिँ झन् झन् नि बिन्दा यसलाई ऊ हालेर बेसार हालेर अनि बल्ल पहेँलो हुन्छ नि त।
बेसार।
नत्र भने अब यो यस्तो ननिचारे पो यो पानी सबै यो अचारमा हुन्थ्यो। सबैले
भाङ्गो यति हो।
भाँगो यति भएको तर पनि मनको भाँगो चाहिँ यस्तो भयो। अब म भाँगो र खुर्सानी हाल्छु। मनले चिन्छ हातले
हातले उठाएको भाङ्गो चाहिँ
आफ्नो मन भपाउँछ भनेर कि बिन्ती हात।
आफ्नै हुन्छ।
मायालु भाँसी अरू चाहिँदैन, मायालु भाँसी अरू चाहिँदैन, सबै मायालाई सबै मायालाई, सबै मायालाई सबै मायालाई। पछिका दिनमा रौन पाइँदैन, पछिका दिनमा रौन पाइँदैन, सबै मायालाई सबै मायालाई, सबै मायालाई सबै मायालाई। हेर्दै गर्नु है त, यो झार्न बाँकी छ।
कस्तो मलाई त खानु मन लागिसक्यो
कस्तो थोरै देखिने होइन,
ओके अहिले झन् मकैले सिजनको थोरै देखिन्छ।
के गर्ने हो, उसाउने हो र कि झ्याप्पै।
भोलि हाम्रो बरु।
अनि मैले नि भन्छ होला फेरि, यति भन्छ होला, थाहा छैन त्यो भन्न लगाउँछ भनेर।
ओके छिटो कस्तो
अब तेल हालेर म गरौँ ल। अब म झार्नतिर लागेँ है। हाम्रो चाहिँ अब अचार रेडी भयो। अब म झार्छु। यहाँ यसमा धेरै चाहिँ तेल हालेको राम्रो हुन्न, अनि त्यही भएर मैले ठिक्क मात्रामा तेल हालेँ। अब यो मोलेपछि म हजुरहरूलाई देखाउँछु है। झार्न चाहिँ लास्टमा झार्नुहोस् यसरी तेलले। गाउँमा त अब हामी घरमा धेरै छौँ नि त, त्यही भएर एक परात गराए पनि पुग्दैन थियो।
फेरि उता त दिने पनि त्यही हुन्छ नि त, यताउता
हो, हाम्रो गाउँमा त त्यस्तै हुन्छ छिमेकमा है।
छिमेकीहरूमा त्यही हुन्छ।
जस्तै हामीले बनायौँ भने ठुलो बाको घर, फुपूको घर, हाम्रो घर बनाउने, अनि फुपूको घर बनाउनु भयो भने फेरि त्यस्तै के, हाम्रो घर पनि दिने, त्यस्तो हुन्छ नि त। अचार मोल्ने चाहिँ खास अब यस्तै गरेर हो, हजुरहरूले अर्कै नमान्नु होला, नसोच्नु होला।
कस्तो दामी बास्ना आयो है।
अहिले खाना चाहिँ कस्तो हुन्छ अब यहाँ हेर्दा चाहिँ ठिक ठिकै देखियो।
नुन हालिस्?
भाँगोमा अलिकति हाल्यो भने हो हो हो। के भयो, स्पेस फुल भयो कि ब्याट्री लो?
लो।
चार्ज सुट बनाएको मान्छेलाई। ए आफ्नै सम्झी बोला भाजैले नि हेर्थे हुम्ला फर्केर मैले नि, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
तिमीलाई नभन।
भाँगो ठिक भयो होला त?
अँ फेरि त्यस ठिक्क भएको छ। बरु नुन चाहिँ हाल अहिले, अनि झन् ऊ हुन्न नि त।
हजुर, उता पनि बिन त आमा दिदी, म त अनि त आउनु हुन्छ होला भनेर काप्रो आधा राखेर भोलि पकाउने भनेर झन् उ गरेर त
ए के हुन्न, फेरि उ गर्लेस् नि त। भयो।
भयो पकायो। यति बनाएको थियौँ हामीले त।
Wow, very nice. हुन्छ, भात पनि पकायो।
अँ किन र?
भोक लाग्यो।
ल कपडा फेर्न एकछिन मिनट म चाख्छु।
भयो।
अनि अहिले चाहिँ हाम्रो टिका दिदी पनि आइसक्नुभयो रुममा। आइसक्नु भन्दा नि मैले चाहिँ त नै भन्छु। अनि अब आफ्नो दिदीहरूलाई तपाईँ भन्न मलाई पनि मन लाग्दैन कि सानैबाट भने भएर, अनि दिदीहरूले पनि नभन् भन्नुहुन्छ कि टाढाको जस्तै लाग्छ अरे। ठुलीलाई पनि मैले त नै भन्छु, यहाँहरूले अप्ठ्यारो नमानिदिनु होला भन्दै अब म
मैले मात्रै तपाईँ भन्ने सबलाई।
हो मलाई बाहेक
त कहाँ
ले हाल त्यो धनियाँ हाल्छौँ अब हामीले यसमा अचारमा। वा बिन्ते
धनियाँ कसले काट्यो भन्नु
बिन्ताले काटेको धनियाँ चाहिँ अब हाम्रो अन्तिम तयारी भयो। दिदीलाई पनि भोक लागेको रहेछ। अब हामी अचार र भात खान्छौँ। यसलाई तिनजनालाई कति कति पर्छ होला त? यति टिका सानोलाई, यति हुमा सानोलाई, यति बिन्ता सानोलाई सबभन्दा धेरै परेको।
एउटालाई।
अहिले हामी बराबर बटाल्छौँ अनि हामी खान्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो?
अझै हामी खाएको पनि देखाउनेछौँ अहिले।
फाइनली हाम्रो चाहिँ अनि भोलि चाहिँ बाको पकाउँछौँ अनि भिडियो हाल्छौँ, हेर्नुहोस् त है। बिन्ता नयाँ के त्यो धारो बन्द गरेर किन एकैछिन त्यस्तै हुन्छ, अलि पछि आउँछ कि। म तान थाहा भए सबै काप्राको बनाइहाल्थेँ।
भोलि पनि खानु है।
यो अचार आएको त्यो पनि भात हो क्या, तर नपुगेर।
भात।
त्यसको त कति छिटो कता कता पुग्यो, के हो यो भिन्डी? कति कति हालौँ?
दाल पक्यो।
अचार धेरै खाने है। यो भयो भयो। Thank you, welcome. निका त कुन ठाउँमा खान्छ?
जुनमा खाने हो।
तर अघि त्यति बेला थोरै देखाएको थियो, अहिले त ठिकै देख्यो। के हो छ?
भयो।
हामी चाहिँ चिरमिलो खोज्न हिँड्दा चिरमिलो किन यस्तो आयो भने हामी यहाँ चिरमिलो खोज्न हामी हेर्नु न, अब यस्तो हत्तै हुन्छ कि बाँकोको लागि चिरमिलो। यो लगेर यस्तो चिरमिलो उतातिर त बारीमा हुन्छ, सफा पनि हुन्छ।
कति खेतमा हुन्छ, कति ठुल्ठुलो हुन्छ।
यो हामीले यति पार्यौँ। ए हामीहरू बस्ने रुमको नजिक नजिकतिर अलिअलि बाटामा भेट्यो कि चिरमिलो भनेको यस्तो हो। अहिले नजिकबाट देखाइदिन्छु है अहिले म हजुरहरूलाई।
अरू रुममा गएर।
अनि अलिअलि भेटायौँ। स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ यहाँ चिरमिलो खोज्न यसरी आइरहेछौँ हामीले। चिरमिलो भनेको चाहिँ हाम्रो गाउँतिर यो हो कि। अनि गाउँमा चाहिँ
तर उतातिर यस्तै हुन्छ नि है, यस्तै अझै ठुलो सफा हुन्छ यहाँ त अब।
खेतमा यस्तै सबै यस्तो राम्रो हुन्छ। यसको चाहिँ चुकिलो रस आउँछ नि त, अमिलो रस भयो भने बाको चिलाउन भनेर खोज्न आएको। एकदम हावाहुरी लागिरहेछ, त्यही भएर धुलो पनि हुन्छ भनेर चस्मा पनि लगाइरहेको छु। अनि त्यसपछि अब हामी यो खोज्छौँ है। हामी यति बनायौँ, अब अझै सँगाल्छौँ हामी। ओके, यस्तो रहेछ नि।
यहाँ छ, यहाँ छ। हामीले चाहिँ यो के अरे गाउँमा हुँदा यत्तिकै पनि खान्थ्यौँ, तर यहाँ चाहिँ यस्तो यो फोहोर फोहोर देखेर अलिक खान मन नलाग्ने, तर यति खाइन्थ्यो नि है उता खेततिर त्यस्तोमा हुँदाखेरि के अमिलो। त्यति बेला त अब उमेरै त्यस्तो भएर कि किन मिठो लाग्ने नि त।
मिठो लाग्थ्यो नि,
अनि
कस्तो घाँस जस्तै देखियो नि।
के
कुरो गर्ने बेला घाँस पनि यस्तै हुन्छ नि।
कपालले यस्तो पछाडि फाल्दैन न।
डिस्टर्ब भयो कपालले। हेर्नु हाम्रो चाहिँ यति भइसक्यो।
फाइनली गाइज खाने हो त चिरमिलो बाकोमा मिसाएर।
भोलि अब बाँकोमा देखाइदिउँ हामी यो
भोलि हुमाको रेसिपी हेर्नु होला बाकोको
रेसिपी।
रेसिपी।
रेसिपी हो कि रेसिपी हो?
एउटा गीत गाइदिनुहोस् न दिदी तपाईँले
ए अहिले यहाँ गीत गाउने जस्तो उही छैन नानी। यहाँ गल्लीमा आयौँ कि हामी त खोज्न।
प्लिज।
हेर्नु यो चाहिँ अब राम्ररी पखालेर हामी बनाउँछौँ है। अब के गर्नु हेर्नु न, अब चाहिएको छ, फेरि नखाइ नि भएन, अन्त पनि छैन। त्यही भएर हामीले यस्तो गरायौँ, चिरमिलो खोजेर लग्दैछौँ।
अब त छैन, सक्यो,
जाउँ। बम्बई किरा यति भइसक्यो हाम्रो चाहिँ। अब यसले अलिअलि काम गर्छ, अलिक अब त्यो हाल्ने नपुगेपछि अरू बास भइहाल्छ।
पुग्छ होला नि।
म अलिकति सानो क्लिप हजुर बाबु धेरै धेरै धन्यवाद। फेरि फेरि
राम्रो भएको तर हालिहाल्नु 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 ल मेरो नानी बाई।
मिठो भएको छ, इमली पनि मिठो भएको छ। ओके। अझ नाच्नु न दाइ, नाच्नु न, कस्तो र नाच्नु न दाइ, दाइ नाच्नु न। मटु दाइ, मटु दाइ।
यस्तोमा त तिमी नाच्ने हो त, कहाँ अरू नाचेर
तर मैले बिर्सेँ कि गाउँको झ्याउरे बाँकी पारेर
प्लिज प्लिज के
गाउँका भाइहरू पाउनु होइन।
कति राम्रो नाच्नु
यो
कस्तो गर्छ नि
जमानामा।
अस्ति मैले स्टुडियोमा यत्तिकै त्यो के अरे भुवन दाईसँग यत्तिकै मादल बजाएर गरेको 4000 मान्छेले नाचिदिए।
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला र यो गीतहरू अनि अर्को कुन कुन गीतहरू त उहीँ गाउँमा त यही हो गीतहरू चलेको छ यो गीतहरू।
कसरी गरौँ टिका खास? दुई टुका दुई टुका गाउने?
होइन त हो कि टिका?
आज हाम्रो सुटिङको दिन, हामी यहाँ खाजा खाइरहेछौँ। यी लाइभ दोहोरी सुटिङको दिन। अब यहाँ दाईहरूले आफ्नो त्यो गरिराख्नु भएको छ, खाजाहरू लिइराख्नु भएको छ। यता हाम्रो आशा सोल्टिना हुनुहुन्छ। अब सोल्टिनाको पनि युट्युब च्यानल खोल्दै, अब सोल्टिनाले पनि युट्युब च्यानल खोल्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हाम्रो मेरो आउँदैछ, सबैजनाले हेर्नु,
सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला,
लाइक सेयर
सब्सक्राइब गरिदिनु होला उहाँको।
सब्सक्राइब गरिदिनु होला। आउँदैछ, अझै आएको छैन है, म फेरि हजुरहरूलाई जानकारी गराउनेछु।
Thank you Kali Soltina. हस् भन्नु न।
हस् गौरी सोल्टिना।
यता आशा सोल्टिनाको बहिनी जस्तै देखिने तर नभएको सोल्टिना। सोल्टिना मलाई पनि पस्किनु ल,
सुमन दाई,
होइन कि आफै त्यो ट्याप ट्याप टिप्ने।
मै पस्किन्छु नि त त्यस्तो भयो।
चम्चा छ,
चम्चा दिनु न दाइलाई।
अरू चम्चा कहाँ गयो?
छैन है, किन यति हो?
ओ मन परेको फुल।
होइन कि यहाँ रहेछ।
नानी आऊ आऊ, के केही हुन्न, एक घन्टा हामी खाने, बाबुले नखाने
माथि नलाग्नु, तलै राख्नु। तरकारी हो,
हो, आऊ के केही हुन्न, एक घन्टा खाऊ।
तरकारी हो।
तरकारी हो।
फैलाउनु त यो समात्नु त, रोटी समात्नु मैले तपाईँलाई दिएछु। रातो रहेछ के रे,
माया आज कस्तो बाहिर जाडो गरेको थियो नि, मलाई कस्तो जाडो भएको थियो। यता हाम्रो बुहारी आयो, के छ
भित्र लगिदिनु त।
किन हो र?
अनि कस्तो भइरहेछ काठमाडौँको बसाइ?
यहीँ बसाल्नु न एकछिन त्यहाँ।
आज लाइभ दोहोरी प्रत्यक्ष हेरेर कस्तो लाग्यो नानी?
एकछिन।
राम्रो लाग्यो? Thank you नानी। अब हामी खाजा खान्छौँ, हेर्दै गर्नु है त।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
अह स्क्यानमै छ के,
हे बलै दसी धारा
नभए यता मागौँ अनि स्क्यान गरिदिउँला नि एकैचोटि।
बाँचे पठाउला तस्बिरै खिचेर। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
अह स्क्यानमै छ के,
हे बलै दसी धारा
नभए यता मागौँ अनि स्क्यान गरिदिउँला नि एकैचोटि।
बाँचे पठाउला तस्बिरै खिचेर।
आजको भिडियो कस्तो लाग्यो भन्नुहोला है त।